साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने धितोपत्र बोर्डले एउटा नयाँ कम्पनीलाई आइपिओ जारी गर्नको लागि अनुमति दिएको छ। हो साथीहरू, नेपाल धितोपत्र बोर्डले चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेड भन्ने यो एउटा कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले कति रुपैयाँ बराबरको कति किता आइपिओ जारी गर्दैछ, यो आइपिओ भर्नको लागि कति रुपैयाँ चाहिने हुन्छ र यो आइपिओ कतिजनालाई पर्ने हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर एक एक गरेर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यदि तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने नेपाल धितोपत्र बोर्डले एउटा नयाँ हाइड्रो पावर कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। र धितोपत्र बोर्डले स्वीकृति दिएको नयाँ कम्पनीको नाम के हो त? दरमखोला हाइड्रो इनर्जी लिमिटेड। यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडलाई चाहिँ नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति प्रदान गरिसकेको छ। यो कम्पनीले चाहिँ अब पहिला सुरुमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गर्छ, त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यसले आइपिओ जारी गर्नेछ। यसले कति किता आइपिओ खुलाउँदैछ त? यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले चाहिँ टोटल 39 करोड 50 लाख रुपैयाँ बराबरको 39,50,000 किता आइपिओ सेयर निष्कासन गर्नको लागि बोर्डबाट स्वीकृति पाइसकेको छ। भनेपछि यसले चाहिँ अब 39,50,000 किता आइपिओ सेयर निष्कासन गर्नेछ र यसको मूल्य कति हुन्छ त? यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यदि तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको हुनाले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गर्छ, त्यसपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र यो आइपिओ चाहिँ टोटल 39,50,000 किता खुल्छ। अब त्यसो भए यो कति किता पर्छ त? यो 39,50,000 किता भनेको चाहिँ यहाँनिर यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरू साथै सर्वसाधारण सबैलाई गरेर चाहिँ 39,50,000 किता खुल्ने हो। अब यदि यो 39,50,000 कितालाई नै हामीले 10 किताको दरले भाग लगाइदिने हो भने 3,95,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। र अघिल्ला आइपिओहरूमा चाहिँ 21 लाख जनासम्मले आवेदन दिने गरेका छन्। त्यो हिसाबले अब यो आइपिओमा पनि 10 किता मात्रै आवेदन दिने हामीले, किन त यो आइपिओ चाहिँ जम्मा 39,50,000 किता खुल्छ, यसलाई नै हामीले 10ले भाग लगायौँ भने पनि 3,95,000 जनालाई मात्रै 10 किताको दरले पर्ने हुन्छ। त्यसैले 10 किताको लागि मात्रै आवेदन दिने यो खुलिसकेपछि 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको हुनाले आजको भिडियोमा यसको बारेमा जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।